मैले केही दिन अगाडि उहाँहरू विराटनगरमा समयको लागि जाँदाखेरि मैले आउने वचनबद्धता व्यक्त गरेको थिएँ। म 12 बजीतिर आइपुग्छु होला र एकछिन बसेर फेरि म अन्त जानु छ भनेर छोटो समय नै भनेको थिएँ। आउँदा म 1 बजे आइपुगेँ र 2:30 बजिसकेको छ। फेरि अर्को प्रोग्राममा पुग्ने समय पनि गुज्रिसकेको छ। धेरै समय लिन चाहन्न। मलाई अब धेरै गहिरो ज्ञान त छैन, तर हामीले तपोवन भनेर धेरै पहिला सुन्यौँ। स्वामी अरुण आनन्दजीको नाम, भेटघाट, कुराकानी भएको छ मेरो पनि। र आज ओशो ध्यानको माध्यमबाट देशभरि र विश्वभरि जुन प्रकारको ध्यान योगाका अभ्यासहरू भएका छन्, यसले मानव जातिको विकासमा, समृद्धिमा र मानव जातिमा देखिएका तमाम खालका तनाव व्यवस्थापनहरूमा उल्लेख्य योगदान गरेको यसका रिसर्चहरूले पनि बताएको छ। त्यसले गर्दाखेरि यस कामका लागि यहाँका स्थानीय साथीभाइहरू आदरणीय गणेश दाईको नेतृत्वमा, गणेश प्रसाद बराल दाईको नेतृत्वमा तपाईँहरूले जे सुरुवात गर्नुभएको छ धेरै वर्ष अगाडिदेखि र पछि संस्थागत ढङ्गले पनि तपाईँहरू यो अभ्यास गर्दै यसलाई संस्थागत ढङ्गले विकास गर्ने र मानव सेवामा समर्पित हुने, यो कुनै मठ मन्दिरमा नियमित पूजाआजाको कुरा भन्दा पनि ध्यान र योगाको विषयसँग जोडिएको छ। ध्यान र योगा मानव स्वास्थ्य र मानव जीवनको शान्ति समृद्धिको विषयवस्तु हो जस्तो लाग्छ मलाई। हामीले शारीरिक व्यायामका कुराहरू पनि हुन्छन्। म तपाईँहरूको इलामको ओशो आश्रममा पनि एक रात बिताएको छु, केही अभ्यासहरू गरेको छु, तर धेरै गहिरो ज्ञान अनुभव छैन। मलाई स्वामी अरुणानन्दजीले काठमाडौँ तपोवन बोलाउनु भएको छ, म जान पाइरहेको छैन। अब 2-3 दिन 4 दिनको हुन्छ कम्तीमा भनेपछि त्यो समय नै निकाल्न सकेका छैन। हामी मान्छेहरू यति अव्यवस्थित छौँ कि हामीले आफ्नो तनाव व्यवस्थापनका लागि समय निकाल्न पनि सक्दैनौँ। तनावमै दौडिरहेका हुन्छौँ, तनावमै कुदिरहेका हुन्छौँ। तनावमा दौडिने कुद्ने क्रममा हामीले आफ्ना ज्यानहरू पनि गुमाइरहेका छौँ। तपाईँ आज चाहिँ सडक दुर्घटनाको कुरा सुन्नुहोस्, आत्महत्याका कुरा, अनेक खालका अरू दुरुत्साहनका कुराहरू सुन्नुहोस्। एक मानव र अर्को मानवका बिचमा भइरहेका अनेकौँ प्रकारका द्वन्द्वहरूलाई तपाईँले नजिकबाट हेर्नुभयो भने ती सबै कुराहरू तनावको अभिव्यक्ति हो। तपाईँ जब तनावको अभिव्यक्ति गर्न सक्नुहुन्न, तपाईँले गर्ने अरू खालका सेवाभाव प्रवाह पनि त्यति बलिया हुँदैन। त्यसले गर्दा तनाव व्यवस्थापन अथवा योग ध्यानको माध्यमबाट आफ्नो मानसिक सन्तुलन, शारीरिक सन्तुलन र आफूलाई आफ्नो क्षमता अभिवृद्धि गरेर तपाईँ सेवाभावमा लाग्नुभयो भने तपाईँको अहिले प्रदान गरेको सेवाभन्दा त्यो सेवाभाव चाहिँ उच्च कोटिको हुन्छ। त्यसले धेरै रिजल्ट पनि दिन सक्छ, त्यसले समाजलाई सकारात्मक प्रभाव पनि पार्छ। तर हामी त्यो गर्न सकिरहेका छैनौँ, हामीले यो बुझ्नै सकेका छैनौँ, यसलाई मानव जीवनसित हामीले जोड्नै सकेका छैनौँ। त्यसले गर्दा म भन्छु आज धेरै खालका, चाहे योगाभ्यासका माध्यमबाट होस्, चाहे विभिन्न आश्रमहरूका माध्यमबाट होस्, आज तनाव व्यवस्थापन, मानसिक शान्ति, शारीरिक स्फूर्ति र मान्छेलाई सुस्वास्थ्य बनाउने काममा ध्यान र योगाको ठुलो योगदान छ। रिसर्चहरूले पनि यी कुराहरूलाई फ्याक्ट फाइन्डिङ गरेर बाहिर ल्याएको हुनाले यस काममा यो जुन ओशो मधुवन ध्यान आश्रमले जुन योगदान गरिरहेको छ, म योगदानको उच्च प्रशंसा गर्न चाहन्छु र तपाईँहरूले यसलाई निरन्तर ढङ्गले अगाडि बढाएर मान्छे सन्यासी बन्नुपर्छ कि पर्दैन, त्यो दोस्रो चरणको कुरा हो जस्तो लाग्छ मलाई। तपाईँ आफ्ना दिन दैनिकी घर व्यवहार, साथीभाइ, इष्टमित्र, परिवार व्यवस्थापन आदि इत्यादि छोडेर, आफ्ना दैनिक जब आदि इत्यादि कुरा छोडेर तपाईँ सन्यासी बनेर उत्रिने कुरा निकै कठिन कुरा हो।
निकै चुनौतीपूर्ण पनि हुन्छ र त्यस कुराबाट फेरि भोलि फेरि पछाडि फर्किँदा राम्रो पनि हुँदैन। ती कुरा सेकेन्डरी चरण, दोस्रो चरणमा तपाईँले छोडिदिनुहोस्। पहिलो चरणमा तपाईँहरूको यो ओशो मधुवन ध्यान योगको माध्यमबाट मानव स्वास्थ्यको लागि, मानव जीवनलाई शान्ति र विकास समृद्धिका लागि सक्षम मानव बनाएर, तनावमुक्त मानव बनाएर सेवाभावमा समर्पित गर्नको लागि मानिसलाई ध्यान र योग गराउने कुराको अगुवाई जुन गर्नुभएको छ, यसलाई अझै प्रभावकारी ढङ्गले गर्नुहोला। यस काममा तपाईँलाई सरकारले आफ्नो क्षमता, योग्यता अनुसार आवश्यक ढङ्गले तपाईँहरूसित सहकार्य गर्ने, तपाईँहरूलाई सहयोग गर्ने, तपाईँहरूबाट सहयोग प्राप्त गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यो विश्वास पनि दिलाउन चाहन्छु। अघि गणेश दाईले आफ्नो छोटो वार्षिक प्रतिवेदन प्रस्तुत गर्दा 19 बुँदामा केही विषयवस्तुहरू प्रवेश गर्नुभएको छ। मेरो त्यसतर्फ पनि ध्यान गएको छ। उहाँकै अगुवाईमा उहाँले आफ्नो निजी सम्पत्ति, आफ्नो परिवारको सम्पत्ति दिएर जुन ध्यान केन्द्र स्थापना गर्ने, ओशो मधुवन ध्यान योग आश्रम बनाउने जुन प्रयास, सार्थक प्रयास गर्नुभएको छ, म यसको उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँलाई थप सफलता मिलोस्, तपाईँहरूलाई थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मिनाजीले धेरैपल्ट भन्नुभयो, धेरै कुराकानी गर्नुभयो, अहिले अलिअलि बजेटमा थोरै केही व्यवस्थापन गरिएको कुरा भयो है भनेर मलाई भन्दै हुनुहुन्थ्यो, तर पर्याप्त भएन है भन्नुभएको छ। पर समावेश चाहिँ भयो तर पर्याप्त भएन भन्नुभएको छ। अघि गणेश दाईको प्रतिवेदनमा पनि आयो, पर्याप्त चाहिँ भएन छ। र अहिले बन्दै गरेको ध्यान योग आश्रमको लागि, ओशो मधुवन ध्यान योग आश्रमका लागि यो माईधारमा रहेको जुन संरचना उहाँहरू निर्माण गर्दै हुनुहुन्छ, त्यो संरचनामा केही कुराको अपेक्षा गर्नुभएको छ। थोरै केही सहयोग भएको छ, त्यतिले पुग्दैन है भनेर मलाई सङ्केत पनि गरिसक्नु भएको छ। त्यस कुरामा कोशी प्रदेश सरकारको ध्यान आकृष्ट भएको छ र म सम्बन्धित क्षेत्र हेर्ने अफिसको प्रमुख या अफिसको जिम्मेवार, झापा हेर्ने जिम्मेवार व्यक्तिलाई म आज भोलि नै भनेर त्यसको लागि थप व्यवस्थापन गरिदिनको लागि म आग्रह गर्नेछु र त्यसमा तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। तपाईँहरूलाई यस कुरामा पनि थप उत्साह प्राप्त होस्। धेरै ठुलो माग पनि गर्नुभएको छैन, 10-12 लाख रुपियाँ परिसकेको छ, 30 लाख भए हामी यो वर्ष राम्रै काम गर्थ्यौँ भनेर अघि प्रतिवेदनमा लेखेको हुनाले त्यो सरकारले त्यसको लागि व्यवस्थापन गर्न यहाँ भक्ति मान्यज्यू आउनुभएको छ, उहाँकै क्षेत्र पनि हो यो। मिना मान्यज्यू उहाँको यो परम क्षेत्रै भइहाल्यो, देशभरि नै विश्वभरि नै भइहाल्यो। उहाँ दुईजना लाग्नुहुनेछ। मलाई समयमा सम्झाएपछि म त्यसलाई आवश्यक व्यवस्थापन गरिदिनको लागि यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो काममा म यहाँहरूको साथमा छु भन्न चाहन्छु। र तपाईँहरूले दिने सेवा अलिक बढी अवेरनेस, अलिक बढी जागरण पनि पैदा गर्नु पर्यो मान्छेहरूमा। आज मान्छेका व्यापारहरू बिग्रिरहेका छन्, उद्योगहरू बिग्रिरहेका छन्, व्यवस्थापनहरू कमजोर भइरहेका छन्, देशको आर्थिक अवस्था केही वर्षदेखि ओह्रालो लाग्ने क्रममा छ, थियो, अहिले थोरै केही सुध्रिएको छ, त्यसलाई हामी बनाउने क्रममा छौँ। मेरो विश्वास छ यो वर्ष केही सुधार भएको छ, अर्को वर्षबाट हामी यसलाई अझै राम्रो बनाउनेछौँ। त्यसले गर्दा आज सानो स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका नानी बाबुहरू पनि अनेकौँ कारणले, आफ्ना व्यक्तिगत कारणले, कतिपय पारिवारिक अशान्तिका कारणले, बेमेलका कारणले, कतिपय आफ्ना लभ एफेयर्स लगायतका कारणले, कतिपय आफ्ना पढाइ लगायतका कारणहरूले, घरको आर्थिक अवस्था, अनेक कारणले मान्छेहरूमा डिप्रेसन, नैराश्यता बढिरहेको छ। यो हाम्रो चिन्ताको विषय बनेको छ। हिजो मात्रै पनि यहाँ हाम्रो 3जना सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, नेपाल प्रहरीको डिआई साहब हुनुहुन्छ, ड्रेसमा हुनुहुन्न, तपाईँहरूलाई पुलिस जस्तो पनि लागेको छैन होला, के अरे सशस्त्र प्रहरी बलको डिआई साहब हुनुहुन्छ, राष्ट्रिय अनुसन्धानको निर्देशक हुनुहुन्छ, तिनैजना सुरक्षा निकायसँग सम्बन्धित कोशी प्रदेशका हेडहरू हुनुहुन्छ। हामीले हिजो मात्रै पनि हाम्रो सुरक्षा बैठक गरेका थियौँ, त्यहाँ पनि यी कुराहरू उठेका छन्। योगदानको कुरा त हामीले उठाएनौँ, तर आज चाहिँ मान्छेमा डिप्रेसन बढिरहेको छ, सुसाइड क्राइमहरू, सुसाइडको रेट चाहिँ बढिरहेको छ।
आज हिजो अलिक उमेर भएको मान्छेहरूले मात्रै सुसाइड गर्थे, आज स्कुल कलेज पढ्ने नानी बाबुहरू पनि सुसाइड गरेका छन्, डिप्रेसनको शिकार भइरहेका छन्। यसले गर्दाखेरि कमसेकम समाजमा जागरणको कुरा, अवेरनेसको कुरा, यसको लागि ध्यान र योग सबैभन्दा शक्तिशाली छ। यसलाई हामीले हाम्रा पाठ्यक्रमहरूमा समावेश गर्नुपर्ने अवस्था देख्छु म। यसमा हामीले हाम्रो विद्यालय, यहाँ कयौँ व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, कयौँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, स्कुलमा यो 3-4 क्लास पछिदेखि नै सुरु गर्नुपर्ने अवस्थामा देखाएको छु। यसमा कोर्स बनाएर पढाउनु पर्ने अवस्था देखाएको छु। किनभने हाम्रो खास सिक्ने उमेर भनेको 19-20 वर्षसम्म मात्रै हो। पछि त्यो सिकेको कुरालाई ज्ञान फैलाउने मात्रै काम गर्छ। खास सिक्ने उमेर हाम्रो 19 वर्ष 20 वर्षसम्म मात्रै हो। त्यसो भएको हुनाले हामीले स्कुलमा, स्कुल जीवनमा र परिवारको सदस्य भएर हाम्रा बुवा आमाले हाम्रो घरमा नानी बाबुहरूलाई जब उसको ज्ञान चेतना खुल्छ, अलिकति 10, 11, 12, 13 वर्षको हुन्छ, त्यसपछि हामीले यो ध्यान लगायतका असल चालचलनहरू, असल आचरणको अभ्यास गराउने कुराहरू र असल शिक्षा दीक्षा तपाईँले प्रदान गर्नुभयो भने नानी बाबुहरूको डिप्रेसन रेट चाहिँ घट्दै जान्छ। त्यसले जुन खालको सुसाइड क्राइमहरू, आत्महत्या, नैराश्यता, डिप्रेसन लगायतका कुराहरू चाहिँ कम्प्लिटली निको हुँदै जान्छ। यो काम यसको माध्यमबाट तपाईँहरू ओशो मधुवन ध्यान योग आश्रमका माध्यमबाट झापामा उल्लेखनीय योगदान गर्नुहुन्छ भन्ने मेरो विश्वास छ, मेरो बुझाइ छ। यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्। सरकार, स्थानीय सरकारहरू र स्थानीय सङ्घ संस्थाहरू तपाईँहरूसित जोडिएर, विद्यालयहरू जोडिएर जान तयार छन्। आज धेरै खालका कुराहरू पतञ्जलीका योगहरू चलिरहेका छन्। तपाईँहरूले जीवन विज्ञानका कुराहरू यी पछिल्ला दिनहरूमा भानुप्रकाश त्यसको मुख्य अभियन्ताले चलाइरहनु भएको छ। ओशोको धेरै लामो इतिहास छ, यसको लामो योगदान नेपालकै सन्दर्भमा पनि मलाई लाग्छ 30, 40, 50 वर्षको सङ्गठित इतिहास होला, अझ बढी लामो होला। विश्वमा यसको धेरै लामो एउटा ऊ भइसकेको छ। त्यसले गर्दा यसको यी सबै सङ्घ संस्थाहरूले यसको बारेमा आम जनतामा अवेरनेस, जनचेतना फैलाउने र मान्छेहरूलाई ध्यान र योगको माध्यमबाट आफूलाई रूपान्तरण गर्ने, आफूलाई प्रभावशाली बनाउने, सक्षम बनाउने, सुस्वास्थ्य बनाउने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्नु पर्यो। अब स्वामी बन्ने कि नबन्ने त्यो दोस्रो चरणमा छोडिदिनुपर्छ। सबै मान्छे स्वामी बन्ने, सबै मान्छे स्वामीका परिभाषाभित्र तपाईँहरूको के के छ मैले गहिरो गरी ध्यान दिएको छैन। मैले पनि आज अलिक पहेँलो पहेँलो लुगा लगाएको हुनाले यो पनि बनिसक्यो भन्ने परेको होला। होइन, म बनिसकेको छैन, त्यो योग्यता पनि ममा विकास भएको छैन। म मात्रै 4 वर्षदेखि साउन महिनामा, अब पहिला पहिला साउन महिना लाग्दा हामी अर्कै खालको माहौल हुन्थ्यो हाम्रो गाउँघरमा। खेतीपाती सकेर पहाडतिर मधेसतिर खेतीपातीको आधा अवधि भएर हामी साउने सङ्क्रान्तिमा लुतो फाल्ने, खसी काट्ने, मासु खाने, रमाइलो गर्ने, परिवारहरू जमघट हुने, दुई चार घर मिलेर त्यो खालको उत्सव गर्ने गर्थ्यौँ। अहिले साउनलाई हामीले कम्प्लिटली होइन शिवको आराधना तर्फ लगाएका छौँ र मठ मन्दिर जाने ओर्ने र साउन बार्ने, सोमबार मन्दिर जाने, अरू दिन साउन बार्ने चलन सुरु भएको छ। मैले पनि 4 वर्ष भयो साउनमा चाहिँ अलिकता केही आफ्नो शरीरलाई मेन्टेन गर्ने क्रममा थोरै केही कुराहरू बारेको छु र सकेसम्म मन्दिरहरू जाने प्रयास गरेको छु। मन्दिर जाँदा पहेँलै लुगा लगाइयो भने ठिक होला भनेर लगाएको, स्वामी चाहिँ बनिसकेको छैन। त्यसले गर्दा तपाईँहरूमा फेरि बा यो पनि पो अर्को कुनै स्वामी हो कि भन्ने पर्ला, त्यता चाहिँ छैन। तर म के कुरामा सकारात्मक छु भने सकारात्मक भाव जागरण पैदा गर्ने गरी, चाहे हाम्रो मानसिक स्वास्थ्य वा हाम्रो फिजिकल अरू खालका स्वास्थ्यहरू, सुस्वास्थ्यका कुराहरूमा हामीले जति बढी योगदान गर्छौँ त्यति नै बढी रिजल्ट सकारात्मक आउने, त्यति नै बढी समाज सुशान्ति सुव्यवस्थापन हुने, त्यति नै बढी मानिस सक्षम र सबल हुने, त्यति नै सामाजिक अपराधहरू, सोसियल क्राइमहरू चाहिँ घट्दै जाने र त्यसले मानव स्वास्थ्यमा, मानव जीवनमा, मानवको विकास र प्रगतिमा ठुलो योगदान गर्ने र विश्व मानव, विश्वको सर्वोत्कृष्ट प्राणी जगतको सबैभन्दा उच्च प्राणी मानव हो र मानव जगत सुशान्ति, सुस्वास्थ्य र सक्षम भयो भने त्यसले विश्वको परिवर्तनलाई नै थप सकारात्मक योगदान गर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। आज हामीले केही क्षेत्रीय युद्धहरू भइरहेका छन्, चाहे रुस युक्रेन 4-5 वर्षको कुरा हेर्नुहोस्, चाहे प्यालेस्टाइन इजरायलका कुराहरू हेर्नुहोस्, चाहे इराक र अहिले चाहिँ तपाईँ मिडल इस्टका कुराहरू हेर्नुहोस्, चाहे भारत पाकिस्तानका द्वन्द्वहरू हेर्नुहोस्, के देखिँदैछ बिस्तारो भने कतै विभिन्न नाममा क्षेत्रीय द्वन्द्वहरू युद्धहरू बढ्दै गएर अर्को विश्व युद्धको माग पो भइरहेको छैन, विश्व युद्धको तयारी त भइरहेका छैन भन्ने खालका स्थितिहरू छन्। त्यसले गर्दा हामी हाम्रो नेपाल सानो देश हो, थोरै जनसङ्ख्या छ, तर हामीमा ठुलो वैभव, क्षमता र योग्यता छ। हामी हिमालय पर्वतको फेदीमा देवभूमिमा छौँ। यो असाध्यै राम्रो भूमि हो, देवभूमि हो। यो भूमिबाट हामी विश्व शान्तिको के अरे अभियान चाहिँ चलाउन सक्छौँ। आजभन्दा 2500-2600 वर्ष अगाडि भगवान् गौतम बुद्धले यही नेपालबाट त्यही लुम्बिनीमा जन्मिएको एउटा बालक पछि गएर विश्व शान्तिको अग्रदूत, जसलाई हामी भगवान् गौतम बुद्ध पनि भन्छौँ, विश्व शान्तिको अग्रदूतको रूपमा आज विश्वका अरबौँ मान्छेहरूको ध्यान समेत केन्द्रित गर्ने गरी एउटा अभियन्ता बन्नुभएको थियो भने हामी सबै नेपालीहरू एकताबद्ध भएर, हामी सबै नेपालीहरू एक भएर यदि विश्व शान्तिको निम्ति हाम्रा कुनै अभियानहरू हिमालय पर्वतको काखबाट हामीले सुरु गऱ्यौँ भने विश्व शान्तिको कामना हामी सफल बनाउन सक्छौँ। विश्वयुद्ध मरालिरहेको विश्वयुद्ध चलिरहेका क्षेत्रीय युद्धहरू द्वन्द्वहरूलाई हामी न्यून गर्न सक्छौँ र हाम्रै देशमा पनि देखा परिरहेका कैयौँ खालका असामाजिक क्रियाकलापहरू, सामाजिक अपराधका कुराहरू, हाम्रा वैमनस्यताहरू, हाम्रा दुश्मनीहरूलाई हामी न्यून गर्दै नेपाललाई एउटा प्रभावशाली राष्ट्रको रूपमा, सक्षम र सबल राष्ट्रको रूपमा, एउटा सफल र विकसित मुलुकको रूपमा, समृद्ध नेपाल, सुखी नेपाली बनाएर जानको लागि पनि यो हाम्रा लागि सहायक सिद्ध छ। यस काममा लाग्नको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यति महत्त्वपूर्ण समारोहमा मलाई तपाईँहरूले केही समय दिएर बोलाउनु भयो, म आइपुगेको छु। यो अवसरका लागि यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म अर्को प्रोग्राममा जाने भएको हुनाले धेरै समय पनि लिन चाहन्न। पछि तपाईँहरूको चाहिँ ध्यान आश्रम, ध्यान योग आश्रम चाहिँ पूर्ण रूपमा बनिसकेपछि आउँला, मिलो भने ध्यान गरौँला। म यहीँ गौरादहको मान्छे हुँ, यहीँ झापा बसोबास गर्ने हो, यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ नै आफ्नो जीवन बिताउने भएको हुनाले पछि मलाई पनि योग ध्यान गर्न आउनको लागि एउटा आश्रम बन्नेछ भन्ने मैले विश्वास गरेको छु। यसको लागि म गणेश बराल भाइलाई चाहिँ धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अझै यो दोमुखातिर, 87 धामतिर वा अझ अलिक मासतिर धेरै जग्गा जमिनमा राम्रो आश्रम बनाएको भए अझै राम्रो हुन्थ्यो भन्ने लागेको छ। म यिनै कुराहरू यहाँहरूलाई राख्दै म यहाँहरूको यो अभियानमा प्रदेश सरकारका तर्फबाट सक्दो आर्थिक, नैतिक र भौतिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको साधु सभाको पूर्ण सफलताको कामनासहित आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। सबैको जय होस्। धन्यवाद।